किन
त्यही हो त दाजु,
उहाँतिर किन जानुहुन्छ?
होइन होइन,
होइन के उहाँले होइन, सुन्नुहोस्
तपाईँले मलाई नि अघि प्रेम कैदी जस्तो व्यक्तित्वको नाम जोडेर तपाईँले मलाई पेल्न खोजे होइन?
त्यसलाई भन्नु लागेको
अमेरिकाको नक्सा काटेको भए अमेरिकामा त्यही बेला गोली ठोकिदिन्थे।
काटिसकेको त आइसक्यो त तथ्यहरू सबै
एकछिन शिवशक्तिजी, यसलाई यसरी बुझौँ हामी। अनि संसारमा सबैभन्दा बढी माया कसको हुन्छ भन्दाखेरि आफ्नो हुँदो रहेछ कि। अनि केपी शर्मा ओली जस्ता अपराधीले सबैभन्दा बढी त आफैलाई नै माया गर्छन् नि त। आफ्नै चाहिँ अनुहारको के काटे भए त हाम्रो विरोध हुने नै थिएन नि। शिवशक्तिजी, तपाईँको
के
प्रधानमन्त्रीले
प्रश्नप्रति म असहमति छु। एकछिन, कसरी फसाउँछन्? केटाकेटी हो केपी शर्मा ओली?
राष्ट्रको प्रधानमन्त्री
70 वर्षको चाहिँ नि मान्छे केटाकेटी हो, लाला बाला भएर फसाउँछन्?
अब धेरै नयाँ अब अगाडि हेर्दा घट
यहाँ चाहिँ नि राष्ट्रको चाहिँ नि उहाँको मन्त्री, उहाँको राइट ह्यान्ड भ्रष्टाचारमा चाहिँ तपाईँको राजीनामा दिइराखेको छ, उसलाई ऊ गिरफ्तार गर्नु हुँदैन। 70 करोड रुपियाँ उसले भ्रष्टाचार गरे भनेर डाइरेक्ट स्वीकारेको मान्छेलाई उहाँ जेल हाल्नु हुँदैन।
होइन, उहाँको होइन, उहाँलाई भन्नुहोस् न, त्यो गलत हो
त्यो उहाँको विश्लेषण हो। होइन, सही र गलत त उहाँलाई सोध्नुहोस् न, त्यो उहाँको विश्लेषण हो नि।
दाजु।
छैन छैन छैन,
तपाईँले यथार्थमा विश्लेषण गर्नुभएको छ होइन,
एकछिन तपाईँ भ्रममा नआउनुहोस् है।
तपाईँ भ्रममा न।
एकछिन तपाईँ भ्रमित कुरा नगर्नु शिवशक्तिजी।
प्रेम कैदीले यथार्थ विश्लेषण गर्नुभएको छ। प्रेम
कस्तो टाउका, कुन टाउकाको कुरा गर्नुभएको तपाईँले?
तपाईँको मन
मैले भनेका झरलबहादुर खन्चुवा भनेका कुन ती म भन्छु, यो मान्छे
ठिक छ,
हो,
होइन, यो होइन, तर त्यस्ता मान्छे छन्।
ठिक छ भन्नु।
कुन भन्दाखेरि त्यस्तो मान्छे हो कमल थापा हो।
कटलको पनि नाम लिउँ कि हामीले?
हो कसको?
रुक्माङ्गद कटल जस्तो मैले कस्तो लाग्छ?
आजभोलि यस्तो लाग्छ कि यो धेरैजना राजावादीहरूको कुरा सुन्दाखेरि त्यो काउकुती लाग्दाखेरि नहाँसेको हाँसो ज्ञानेन्द्रलाई अहिले उठिरह होला कि सबै मै जस्तो, सबै मै जस्तो, सबै मै जस्तो।
गुड, तपाईँ सही ठाउँमा आउनुभयो। हो, सब तपाईँ सही ठाउँमा आउनुभयो।
तपाईँले जे पीडित पो हो तपाईँ।
त्यतिकै भन्छु म।
अर्को एउटा एकदमै खरो र दह्रो संवादका लागि हामी रहेका छौँ। वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदी, त्यसै गरी विश्लेषकै भनौँ दिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
धन्यवाद।
जिल्लावासीले त के हो भव्य बर्थडे मनाउनु भएछ नि तपाईँको
कसको कुरो गर्नुभयो?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको।
उनी जमानामै तपाईँको बसाइँ सराई लिएर यहाँ भक्तपुरको बालकोटमा आएर बसेका छन्। अहिले केही समय अस्थायी चाहिँ बालटारतिर निवास छ। कुन हिसाबले छिमेकी भयो उनी मेरो? कहाँ कुन हिसाबले चाहिँ जिल्लावासी भए?
घरसँगै होइन तपाईँहरूको झापामा
होइन, अब कुनै समय थियो,
होइन, चुनाव पनि त उहीँबाट जित्नु भएको छ।
चुनाव त उहाँले वहीँबाट जित्नुभएको, एउटै वडा रहेछ कि फेरि उहाँहरूको।
हो,
किन हुन नपाउनु? त्यो वडा एउटै हुँदैमा होइन त, वडा एउटै हुँदैमा अनि के फरक पर्छ?
नपाउनु भनेकै छैन त। अब जे होस् रमाइलो गर्नुभएको छ, उहाँको बर्थडे चाहिँ अहिले हिट भइरहेछ, जे होस् तपाईँलाई मजै आइरहेछ नि त होइन?
कस्तो मजा आउनु?
आफ्नो गाउँठाउँको मान्छेले यत्रो भव्य बर्थडे गर्नुभएको छ मान्छेलाई चाहिँ।
अनि मुलुक लुटिया छन्, जनता चुसिया पैसा छ, अनि तपाईँको करोडौँ खर्च नगरेर के गर्छन् यिनीहरूले? यी अपराधीहरूको चाहिँ दिमागमै त्यही छ, कसरी हो आफू शक्ति दुरुपयोग गर्ने के? यो पाएको शक्तिलाई दुरुपयोग गरेर जुन चाहिँ तामझाम गरियो नि, त उनीहरूले नि चाहिँ आचार संहिता बनाएको कि होइन? यस्तो चाहिँ भोज बदर आदि त 51 जनाभन्दा बढी नहुने, यिनीहरू जे गर्दा नि हुने, कानुन तोड्दै यिनीहरू हिँड्ने यी अपराधीहरू। अनि हामीले यो चाहिँ गलत गऱ्यौँ है भन्दाखेरि गाली खानुपर्ने हामीले, अनि हामी प्रतिक्रियावादी भयौँ। यस्तो पनि हुन्छ।
हाम्रो प्रेम कैदी दाजु कस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँको विषयमा मलाई नसोध्नुहोस्, किन भन्दाखेरि उहाँ भनेको त एउटा चाहिँ कस्तो भनेदेखि एउटा चाहिँ जिउँदो बाघ हो कि। उहाँ तपाईँलाई थाहा छ, यो अहिले यो कुखुरामा बासा कुल हिँड सेवा भनिन्छ नि, अर्थात् तपाईँको गलत ठाउँको बसाइ, गलत मानिसको सङ्गत भयो भने मान्छे बिग्रिन्छ। त्यसै पनि जस्तो अहिले नेकपाका नेता हुनुहुन्छ नि भीम रावल, कुनै समयमा उहाँले प्रशिक्षण दिनुभयो नि त भीम रावललाई। उहाँ जस्तो व्यक्तिको सङ्गत पाएर त अहिले एमसिसी जस्तो घातक परियोजनाको चाहिँ विपक्षमा उभिनु भयो हो नि।
भनेको प्रेम कैदी भनेको जिउँदो बाघ हो। प्रेम कैदीले जे भन्छ त्यो कुरो सही भन्छ।
होइन, उहाँले
प्रेम कैदीले भनेका कुराहरूमा तपाईँलाई बडा मजा आउँछ। जे होस् उहाँ चाहिँ यथार्थको धरातलमा टेकेर व्याख्या विश्लेषण गर्ने नेतृत्व गर्ने काम उहाँले गर्नुहुन्छ नि त।
अन्त नगरे भए म उहाँसँग आएर बस्ने त बस्दिनँ थिएँ नि त।
अब प्रेम दाजु तपाईँले भन्नुभयो कि बर्थडेकै दिन त्यो केक भाइरल भएकै थिएन, गएर उता मुद्दा हालिदिइहाल्नुभयो। यसै पनि तपाईँहरू चर्चामा हुनुहुन्थ्यो, अख्तियार उजुरी हालिदिनु भयो भव्य। अनि नेपालको नक्सा काट्दैछ नि त प्रधानमन्त्रीज्यूले त त्यही जोकमा के भएको यस्तो दिउँसो उजुरी, उतापट्टि नेपालको नक्सा पनि काटिसकिएको रहेछ।
त्यो अब होइन, नक्सा मात्रै काटेको भए त केही हुने थिएन। अब वास्तविकतामा पनि उहाँ नेपाल काटिरहेको। अब शेरबहादुर देउवाले भनेअनुसार मोदीले जुन नक्सा निकाले नोभेम्बरमा, गएको नोभेम्बरमा जुन नक्सा निस्क्यो नि इन्डियाबाट, त्यसमा नेपालको नाक काटेको नक्सा निस्क्यो। त्यो चाहिँ नि यो केपी ओलीको अनुमतिले गरे हो मोदीले भनेर चाहिँ शेरबहादुरजीले पोखरामा भाषण गर्नुभयो। अब कसैले बोल्न पाएको हुँदैन, बोली खोसिहाल्ने छुचो मान्छे हो केपी ओली।
तर उहाँले त्यसमा कुनै अहिलेसम्म प्रतिक्रिया दिनुभएको छैन।
छुचो भन्दा नि दुष्ट भन्नु न।
अब उहाँले चाहिँ नि केपी ओलीले त्यो जसरी चाहिँ नेपाललाई चाहिँ नि सुस्तामा काटिराख्नु भएको छ, लिबिया धुरा यता त 38,000 तपाईँको चाहिँ हेक्टर भूमि काटिएको छ, 3-4 जिल्ला सरह भनौँ न। तर उहाँहरू कुरा गर्ने बेला सीमा समस्या भन्नुहुन्छ, उहाँहरू एउटा नक्सा निकाल्न सक्नुहुन्न। र केक काट्दा पनि त्यो देशको नक्सा बनाएर काट्ने भनेपछि त एक त उहाँ जुन एउटा जातीय समुदायबाट आउनुभएको छ, जुन थर गोत्रको हुनुहुन्छ, उहाँहरूले दियो बत्ती बालेर अब त्रिपुरा सुन्दरीको पूजा गरेर उहाँले चाहिँ नि बर्थडे मनाउनु पर्ने, हनुमानलाई लड्डु चढाएर बर्थडे मनाउनु पर्ने। तर उहाँले के गर्नुभयो, केक काट्नुभयो। त्यो त अङ्ग्रेजहरूको, त्यो त ठ्याक्कै उहाँले के गर्नुभयो भन्दाखेरि जसरी होली वाइन खाइसकेपछि होली वाइनैलाई स्मरण गराउने गरी उहाँले केक काट्नुभयो। केक काटेको भए पनि हामीलाई केही भन्नु थिएन, अब बिरामी मान्छे, बुढो मान्छे केक काटे रमाइलो गरे ठिकै छ भन्नुहुन्थ्यो। उहाँले जस्तो डिल्लीराम खनालजीले जस्तो अब एकदम चाहिँ आचार संहिताको पनि म कुरा गर्दिनँ, उहाँले चाहिँ 51 जनाभन्दा बढी हुनुहुन्न भन्नुभयो। त्यो त नियमको कुरा हो र त्यो त कानुनको कुरा हो, उहाँहरू मान्नुहुन्न, कानुनभन्दा माथि हुनुहुन्छ उहाँहरू। जस्तो तपाईँको माधव नेपाल, बाबुराम भट्टराई कानुनभन्दा माथि भएर तपाईँको अख्तियारले उनीहरूलाई मुद्दै हालेन नि।
यसो गरौँ न, जस्तो के के विषयमा कुराकानी गर्दा चाहिँ यत्रो उपद्रव मचाउनु पर्ने, यत्रो बवन्डरै गर्नुपर्ने विषय हो त यो केक काट्ने। सबै मान्छेले काटिरहेछन्, आफ्नो नाम राखेर काटिरहेछन्, सबैले आफ्नै चाहिँ तस्बिर राखेर मान्छेले काटिरहेछन्।
होइन, केक होइन भने केक होइन,
उनीहरूको तर्क, मैले यो मेरो तर्क गरिरहेको छुइनँ कि उहाँहरूको तर्क के छ भने आफूलाई सबैभन्दा प्यार लाग्ने चिज, जसलाई सबैभन्दा बढी प्रेम गरिन्छ त्यो चिज राखेर काटिँदो रहेछ केकमा चाहिँ।
उहाँले केक काट्नु भएको भए होइन होइन केक होइन,
त इन जनरल ट्रेन्ड रहेछ, अमेरिकामा त्यही हुँदो रहेछ, दिल्लीमा त्यही हुँदो रहेछ, त्यसलाई भन्नु लागेको हो।
अमेरिकामा अमेरिकाको नक्सा काटेको भए अमेरिकामा त्यही बेला गोली ठोकिदिन्थे।
काटिसकेको त आइसक्यो त तस्बिरहरू सबै
एकछिन एकछिन शिवशक्तिजी, यसलाई यसरी बुझौँ हामी। मैले चाहिँ उहाँ प्रेम कैदीज्यूलाई अनुरोध गरेँ, कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ नि स्पष्ट बुझ्नुहोस् है शिवशक्तिजी, तपाईँ सबैभन्दा बढी चाहिँ नि चाणक्य के भन्छन्, केही सङ्कट आपत आइलाग्यो भने पहिले तिमीले आफूले आफूलाई सुरक्षित राख है।
बुझ्नुभयो?
तिमी आफू सुरक्षित भएनौ भने तिमीले तिम्रो आफ्नो परिवार, तिम्रो समाज, तिम्रो राष्ट्र, तिम्रो धर्म, तिम्रो संस्कार कसले सुरक्षा गर्छ? आफू सुरक्षित हुनुपर्छ भने चाहिँ सुन्नुहोस्, म तपाईँलाई भन्दैछु,
अनि यो मान्छेले के भन्छ भने तर्क कुनै तर्क गर्ने ठाउँ नभएपछि वरिपरि जुनोटको यो ठिक छ, वरिपरि चाहिँ यो वाल बिचमा चाहिँ कसरी पाल भन्छ अरे क्या मान्छेले चुरोटलाई हेरेर पनि हरेक चिजमा चाहिँ क्रिटिसिजम, हरेक चिजमा चाहिँ त्यो त गर्न भएन नि त।
होइन होइन सुन्नु न, मैले गलत केही भने होइन, तपाईँ यहाँ अहिले कार्यक्रम प्रस्तोता हुनुहुन्छ, जज भनेको जनता हो, सुन्नु न, जज भनेको जनता हो, यो जनताले फैसला गर्ने कुरा हो।
तपाईँले उचाल्नु भएको छ, अहिले गर्दै हुनुहुन्छ, एउटाले विरोध गर्यो, अर्कोले विरोध गर्यो, त्यसलाई एउटा इन जनरली हेर्न मिल्दैन।
कस्तो उचाल्ने, के उचाल्ने, के उचाल्ने होइन, तपाईँलाई म भनिदिँदैछु।
हिजो मात्र प्रधानमन्त्रीले के भन्नुभयो, दौरा मिलेन भने सुरुवाल मिले ला, सुरुवाल मिलेन घरि टोपी मिलेन भने आलोचनाका लागि आलोचना मात्रै गर्नुहुन्छ कि त्यसलाई चाहिँ क्रिटिकल्ली तपाईँले हेर्नुहुन्छ?
ए तेरिका, तपाईँमा एउटा समस्या के छ भने नि, जवाब सुन्नुहोस्। अब तपाईँको के हुन्छ भने प्रकृतिले पनि के दिन्छ भने नि, बाँदरले सबैभन्दा बढी माया गर्ने कसलाई त भन्दाखेरि आफ्नो बच्चालाई। जहिले पनि यहाँ छातीमा टाँसेर हिँडेर देख्नु भएको छ, देख्नु भएको छ नि। पारीपट्टि चाहिँ नि किसानले चाहिँ नि तपाईँको मकै बारी लगाएर छ कि घोगा मजाले फल्याएर छन्, वारीपट्टि चाहिँ नि खोला वारीपट्टि बाँदर चाहिँ नि खान मन लागेको छ कि, अनि खोला अब बच्चालाई यहाँ चाहिँ च्यापेर अब चाहिँ नि लिएर गयो, पानी त अब भिज्यो नि त बच्चा, अलिक माथि सार्यो, अलिक माथि सार्यो, अब जति चाहिँ पानीको चाहिँ सतह बढ्दै जान्छ उसले चाहिँ आफ्नो बच्चालाई सुरक्षित राख्दै राख्दै ढाडसम्म ल्यायो, गर्दनमा ल्यायो, पानीको चाहिँ होइन बहाव अझ बढ्यो, उसले टाउकोमा ल्याएर राख्यो बच्चालाई है। अब पानीको अझ चाहिँ नदीको चाहिँ केन्द्र चाहिँ भागमा पुगिसके पछाडि त बग्ने अवस्था आयो नि त। आइसके पछाडि त बाँदरले के गर्यो थाहा छ, आफ्नो बच्चालाई चाहिँ फुत्त चाहिँ नि पानीमा फालिदियो नदीमा, अनि त्यही बच्चामाथि रुख उफ्रेर टेकेर उसले खोला पार गर्यो। भनिसके पछाडि संसारमा सबैभन्दा बढी चाहिँ माया कसको हुन्छ भन्दाखेरि आफ्नो हुँदो रहेछ कि। अनि केपी शर्मा ओली जस्ता अपराधीले सबैभन्दा बढी त आफैलाई नै माया गर्छन् नि त, आफ्नै चाहिँ अनुहारको केक काटे भए त हाम्रो विरोध हुने नै थिएन नि। यसमा आपत्तिको विषय होइन कि।
प्रेम दाजु त्यस्तै हो कुरा
होइन, उहाँले चाहिँ नि राष्ट्रको नक्सा एउटा त राष्ट्र काटिराख्नु भएको छ, हो, राष्ट्रघात गर्नुभयो उहाँले।
भनेको त उहाँले भने जस्तै मुलुकमा राष्ट्रघात गर्यो के काटेर भन्ने पक्षमै हुनुहुन्छ तपाईँ पनि।
राष्ट्रको नक्सा काट्नु भनेको अपराध हो र चाहिँ यदि यो यस्तो कुरा चाहिँ यो 46 सालभन्दा अगाडि भएको भए, नक्सा काटिएको भएको भए त्यति बेला जनता पनि जागरुक थिए, त्यति बेलाको शासन सत्ताले पनि कारवाही गर्थ्यो। तर अहिले त के छ भने जसले नेपाललाई काट्छ तिनीहरू सबभन्दा ठुला हिरो हुन्छन्। अहिले नेपाललाई काट्ने, तपाईँको नेपाललाई बर्बाद पार्ने, नेपालको इन्सल्ट गर्ने, नेपालको नक्साको तपाईँ कस्तो बनाएको थियो जनकपुरमा देख्नुभयो, त्यसलाई केपी ओलीले कारवाही गरेन। नेपालको भूगोललाई चाहिँ तपाईँको बर्बाद पार्नेहरूलाई अहिले कारवाही हुँदैन र त्यहाँ कुनै सेना पनि जाँदैन। तपाईँले अहिले लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमा इन्डियाले जति जमिन हड्पे पनि हुन्छ, त्यहाँ कोही पनि जाँदैन।
रक्षा मन्त्री नै फर्क्यो हेलिकप्टरबाट।
हो, 23 किलोमिटर तलबाट रक्षा मन्त्री भागेर आयो। र यस्तो प्रकारको एउटा चाहिँ व्यथिति भइरहेको बेलामा उहाँले चाहिँ त्यसलाई प्रतीकात्मक रूपमा अझ उहाँको कामै त्यही हो, 12 बुँदे गरेर आएपछि र यो चाहिँ एउटा दला
होइन, उहाँले जानेर गर्नुभयो या नजानेर गर्नुभयो अथवा कसरी मान्छेले फसाइदियो, यो केटी
एकछिन एकछिन शिवशक्तिजी, तपाईँको प्रश्नप्रति म
प्रधानमन्त्रीले
भने जस्तो त भयो है।
असहमति छु। एकछिन एकछिन, कसरी फसाउँछन्? केटाकेटी हो केपी शर्मा ओली?
राष्ट्रको प्रधानमन्त्री
70 वर्षको चाहिँ नि मान्छे केटाकेटी हो, लाला बालो भएर फसाउँछन्?
अब धेरै अब अगाडि हेर्दा घटक्क नेपालको नक्सा देख्नु, तर उहाँले काट्नु पनि भएको छैन है।
त्यो प्रारम्भिक तस्बिर हो।
जे होस् जे होस् जे होस्
ए त्यहाँ के शङ्ख घन्टा बजाउन लगायो के? हाम्रो त तपाईँको चाहिँ जन्मदिनमा त तपाईँको चाहिँ के हुन्छ भने शिवशक्तिजी, ए पुरै अष्टचिरञ्जीवीको पूजा
केक त काट्ने नै हो नि,
यो मान्छेहरूलाई यो जो कपी पेस्ट पाराले डुबाएको छ कि खासमा चाहिँ झलक्कै हेर्नुभयो, मोदीले नि काटेकै देख्नुभयो, त्यसै गरी काट्दो रहेछ,
होइन। भारतको सुनामी गयो भन्दैमा नेपाली जनतालाई सुन्नुहोस् न, काठमाडौँका जनतालाई रानी पोखरीमा हाम्फाला भन्नुपर्ने हामीले?
रहेछ। त्यही त, त्यही भएर त बर्बाद भयो क्या। मैले भन्नु
अरूले के गरे अनि त्यो पनि यहाँ गर्नुपर्ने? तपाईँलाई एउटा कुरो म इतिहास बताइदिन्छु। अहिले 21औँ शताब्दी, यहाँ त्यहाँ भनेर ठुला कुरा गर्छन् नि। हेर्नुहोस्, नेपाली जनता जागरुक त अहिले होइन, बरु उहिले भएर छन्। 2007 सालको एउटा घटना भनिदिन्छु। तपाईँको चाहिँ नि राणाहरूले आफ्नो शासन जोगाउनको निमित्त, राजा त्रिभुवन त दिल्लीमै थिए नि त त्यो बेला, अनि यहाँ चाहिँ के भयो भनेदेखि बेलायतीहरूबाट उनीहरू चाहिँ नि सुरक्षित थिए। अनि तपाईँको चाहिँ नि बेलायतको चाहिँ नि एउटा अधिकारी हेनिङ भन्ने चाहिँ नि कि यहाँ आउने भए। अब त्यो कुरो चाहिँ तपाईँको बिएल शर्मा भन्ने एउटा चाहिँ नि ऊ मिठाई पसले थिए, उनले चाहिँ नि त्यो दूतावास, यो शीतल निवास अहिले जुन राष्ट्रपतिको कार्यालय छ नि त्यहाँ थियो चाहिँ भारतीय दूतावास, त्यहाँ गएर सम्पूर्ण सूचनाहरू ल्याएर ल हेनिङ आउँदैछन्, घर घरमा गएर बिचरा, ल अब यसको विरुद्धमा चाहिँ हामी उठ्नुपर्छ है भनिसके पछाडि ए सारा काठमाडौँका नरनारीहरू एयरपोर्टमा गए। हामीलाई चाहिँ नि कुनै विदेशी शक्तिको चाहिँ नि यहाँ आड भरोसा चाहिए होइन, हामीलाई हाम्रो राजा चाहिन्छ, राजा त्रिभुवन जिन्दाबाद, तिमी फिर्ता जाऊ भनेर त्यो चाहिँ नि प्लेन जुन थियो नि यहाँ ल्यान्ड गर्नै दिएनन्। अब यस्तै चाहिँ नि रवैया यिनीहरू यी अपराधीहरूले गर्दैछन् नि अहिले। लेखेर राख्नु शिवशक्तिजी, तपाईँको चाहिँ नि अहिले जुन गोकुल काण्डमा चाहिँ 10, 12, 15 जना जति युवाहरूले बालकोटबाट लखेटे नि गोकुल बाँसकोटालाई, यो राष्ट्रका हरेक अपराधीलाई अब नेपाली जनताले लखेट्दैछन्, हेर्दै जानु होला के सम्झेछन् यिनीहरूले।
यो खास यस्तो मतीहरू किन लाग्छ हौ दाजु मान्छेहरूलाई चाहिँ? यो कतिपयले सकिने बेला लाग्ने मती पनि यस्तै हो भन्छन्, कसैले के भनेका छन्।
होइन। अब एउटा
तपाईँले त्यति धेरै सिरियसली त यो विषयलाई लिनु भएन।
होइन, म एउटा यस्तो छ, केपी शर्मा ओलीले तपाईँले अघि भन्नुभयो नि यो चाहिँ ट्रम्प, राष्ट्रपति ट्रम्प अथवा प्रधानमन्त्री नरेन्द्र मोदीले जस्तै केक काट्नुभयो भन्नुभयो नि।
यद्यपि
नरेन्द्र मोदीले त तपाईँको मुसलमानहरूको विरुद्ध ऐन ल्याएको छ र चाहिँ तपाईँको काश्मीर मात्रै होइन, आजाद काश्मीर पनि मैले खान्छु भनेर हिँडेको छ। नेपालको पनि जमिन छोडेको छैन, कुनै पनि छरछिमेकसँग चाहिँ उसले भारतको लागि, भारतको हितमा काम गरिरहेको छ। हाम्रो अहित गरे पनि आफ्नो देशको त उसले हित गरेको छ नि। र तर
त्यो त ऊ आफ्नो देशको हित गर्यो, उसले पनि आफ्नै देशको नक्सा राखेर काटिदियो।
हेर्नुहोस्, अमेरिकाले पनि हाम्रो लागि एमसिसी भन्ने कुरो एउटा चाहिँ आतङ्क हुनसक्छ अमेरिकाको लागि, त त्यो अमेरिकालाई फाइदा हुने कुरा हो। चाहे ट्रम्प होस् चाहे मोदी होस्, आफ्नो राष्ट्रको लागि काम गर्छन्, आफ्नो देशको लागि काम गर्छन्, आफ्नो स्वार्थको लागि काम गर्छन्। तर हाम्रा केपी शर्मा ओलीजी कसको स्वार्थको लागि काम गर्नुहुन्छ? उहाँले चाहिँ अरुण बुझाउनु भयो, इन्डियाको स्वार्थलाई काम गर्नुभयो। अहिले चाहिँ कालापानी लिपुलेख लिम्पियाधुरामा मुखले मात्रै कुरा गर्नुहुन्छ, एउटा सिपाही पठाउनुहुन्न, त्यो अर्काका लागि काम गर्नुभयो। र ठाउँ ठाउँमा चाहिँ जङ्गी पिलारहरू ढलेको भनेर सारा अखबारहरू रङ्गिएका छन्। उहाँ कहीँ कतै चाहिँ एउटा जङ्गी पिलार ठिक गर्न उहाँ गरौँ भनेर कहीँनिर बोल्न पनि सक्नुहुन्न। र उहाँ चाहिँ राष्ट्रघातको एउटा अद्वितीय नमुनाको रूपमा खडा हुनुभयो, भ्रष्टाचारको एउटा सर्वश्रेष्ठ नमुनाको रूपमा खडा हुनुभयो र संसारको सबभन्दा बदनाम प्रधानमन्त्री भइसकेपछि अहिले लास्टमा उहाँले फेरि नेपाललाई टुक्रा टुक्रा पार्ने गरी केक काटेपछि उहाँ कस्तो मान्छे हो? उहाँले चाहिँ नि उहाँ के को लागि उहाँ जन्मजयन्ती के महान काम गर्नुभयो र उहाँले त्यत्रो भव्य जन्मदिवस मनाउनु पर्यो? यहाँ चाहिँ नि राष्ट्रको चाहिँ नि उहाँको मन्त्री, उहाँको राइट ह्यान्ड भ्रष्टाचारमा चाहिँ तपाईँको राजीनामा दिइराखेको छ, उसलाई ऊ गिरफ्तार गर्नु हुँदैन। 70 करोड रुपियाँ उसले भ्रष्टाचार गरे भनेर डाइरेक्ट स्वीकारेको मान्छेलाई उहाँ जेल हाल्नु हुँदैन। र आफू कहाँ आएको उजुरी चाहिँ 3 महिना अगाडि उहाँकोमा पुगेको टेपको बारेमा उहाँलाई मतलब छैन। र त्यसपछि गएर देश भ्रष्टाचारले डुबेको छ, देशमा चाहिँ तपाईँको अन्याय अत्याचार एकदम चरम चुलीमा छ, महँगी त्यस्तै छ, तपाईँको चाहिँ नि सीमाको सुरक्षा छैन, जनताको जनजीवनको सुरक्षा छैन। उहाँ के बापत महान नेता पल्टेर चाहिँ केक काट्ने, र केक काटे पनि कस्तो केक, नेपाललाई टुक्रा टुक्रा पार्ने केक काट्ने। यो चाहिँ वास्तवमा के हो भन्दाखेरि प्रधानमन्त्रीले गम्भीर प्रकारको गल्ती गर्नुभएको र उहाँका दुर्दिन आए, उहाँको सबै उहाँको चाहिँ सोच्ने एउटा सामान्य शक्ति पनि उहाँसँग छैन भन्ने कुरा यसले प्रमाणित गरेको छ।
सुरु भयो।
त्यसो भएको हुनाले प्रधानमन्त्री केपी शर्मा ओली अब यो राष्ट्रको लागि चाहिँ नि उहाँ चाहिँ नि प्रधानमन्त्री हुनको लागि कुनै हालतमा लायक मान्छे होइन। उहाँको स्थान कहाँ हो भन्दाखेरि उहाँले गरेका अपराध बापत अब उहाँको स्थान चाहिँ नि कुन चाहिँ केन्द्रीय कारागारमा सुरक्षित छ भन्ने कुरो पुष्टि भएको छ।
अझ चिडियाखानामा चाहिँ राख्दा राम्रो हुन्छ यस्ता अपराधीहरूलाई, जस्तो उहाँले भन्नुभयो नि।
र हो हो
अब ठिक छ, ठिक छ। अब तपाईँ चाहिँ अब उहाँको नखोज्नुहोस्, तपाईँलाई त राम्रै भयो त, महाराजा आउन ठिक्क परेर बस्नु भएको छैन नि श्रीपेच लाउनको लागि।
के भयो त?
अब यस्तै यस्तै घटनाहरू त महाराजा आउने दिन नजिक भइरह होला।
होइन, तपाईँलाई के राजा ज्ञानेन्द्र चाहिँ नि तपाईँको चुप लाएर बसेको छन् जस्तो लाग्छ?
अब चुप लगाएर बसेका छैनन्। दिल्ली अस्ति सिक्किम गएर लेन्डुपको भोज खान गएको छ नि उहाँ त, प्रेम कैदीले।
कसले भन्यो? होइन, त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो।
ठिक छ, अब प्रेम कैदीले जे भन्यो त्यो सत्य हुन्छ भन्नु भएन त।
होइन, म सुन्नुहोस् ठिक छ, सुन्नु न, त्यो उहाँको विश्लेषण हो।
ठ्याक्कै मैले तपाईँलाई अगाडि त्यो प्रश्न यस कारणले सोधेको थिएँ है। प्रेम कैदी भनेको जिउँदो बाघ हो।
एकछिन एकछिन हो त, उहाँ जिउँदो बाघै हो।
पक्नुस् पक्नुस्, अब बल्ल विश्लेषण गर्नु पऱ्यो हामी।
सुन्नुहोस्, उहाँ जिउँदो बाघ हो, तपाईँले प्रसङ्ग निकाल्नुभयो
राजा ज्ञानेन्द्र लेन्डुप दोर्जेको भोज खान सिक्किम गएका छन् कि छैनन् अहिले, त्यति भन्नुहोस् त।
त्यो के रे
लेन्डुप दोर्जेको भोज खान सिक्किम गएका हुन् कि राजा ज्ञानेन्द्र?
त्यो
होइन, उहाँको होइन, उहाँलाई भन्नुहोस् न त्यो गलत हो
उहाँको विश्लेषण हो। होइन, सही र गलत उहाँलाई सोध्नुहोस् न, त्यो उहाँको विश्लेषण हो नि।
दाजु, भन्नुहोस्। अब केपी ओलीले यसो गर्दा चाहिँ बुरुक बुरुक दुई हात छोडेर उफ्रिने तपाईँले भन्नुभयो नि। लिपुलेख मिचिँदाखेरि हामीसँग चाहिँ नेतृत्व गरेर अगाडि लाग्लान् भनेको राजा ज्ञानेन्द्र लेन्डुपको भोज खानलाई सिक्किम गए, पक्का हो नि?
हो यो त त्यही देखियो बाहिर। उहाँको भित्र हृदयमा
अब बोलौँ न,
हो, म बोल्दैछु,
के,
बोलौँ न, बोलौँ
बोल्दै है, ठिक छ।
उहाँको भित्र हृदयमा के छ, उहाँको चाहिँ नि अत्यन्त भक्त, उहाँप्रति एउटा भक्तिभाव राख्ने मान्छे हुनुहुन्छ डिल्लीराम खनालजी।
बोलौँ बोलौँ बोलौँ। उहाँ हुनुहुन्छ।
उहाँ हुन त हिजो अस्ति त हामीसँग एउटा लेफ्ट लाइनकै मान्छे हो, तर जब लेफ्टिस्टहरूले राष्ट्रघात गरे उहाँ आहत भएर एउटा राष्ट्रिय मुद्दामा आफूसँग नजिक आउने मान्छे को छ भनेर खोज्दै जाँदा उहाँ अहिले चाहिँ नि केही राजावादीहरूको नजिक पनि देखिनुहुन्छ। उहाँले कसरी हेर्नुभएको छ त्यो उहाँको दृष्टिकोण हो।
हो, अब
मैले चाहिँ नि के सोचेको भन्दाखेरि महाराज ज्ञानेन्द्र हामीसँग चाहिँ कालापानी जान्छन्, लिपुलेख जान्छन्, लिम्पियाधुरा जान्छन्, अब महाराज ज्ञानेन्द्र हामीसँग सडकमा आउँछन् भनेको उहाँ सडकमा पनि आइबक्सेन। उहाँ त ठमेलमा चाहिँ एउटा चाहिँ नि तपाईँको
गुड, म यहीँनिर जोड्दै थिएँ
एलओडीको प्रसङ्ग आयो,
एउटा चाहिँ नि भट्टी पसलमा गएको देखियो र त्यहाँ नाचिया देखियो होइन।
बुहारीसँग।
त्यो त खैर परिवारसँग हो, त्यसमा केही छैन। र हामी पनि आफ्ना बुहारी छोरी चेलीसँग जान्छौँ, त्यो कसैसँग पनि जान सकिन्छ। उहाँले नाति नातिना लिएर जाँदाखेरि उनकी आमा त आउँछे।
अब देशमा यस्तो भइरहेको बेला केपी ओलीले केक काटेको विरोध गर्ने मान्छे दिल्ली खनालले पूर्व राजा ज्ञानेन्द्र गएर ठमेलको डान्समा नाच्दा त विरोध गर्नु भएन, त्यो त उहाँलाई ठिक
होइन,
एकछिन एकछिन एकछिन
लागिरहेछ। तपाईँले चाहिँ लेन्डुपको भोज खान उहाँ जानु भन्नु उहाँहरूले त्यो पनि स्वीकार्न सक्नु भएन भनेपछि दोषी चस्मा त छ नि भन्नु
हामीले रत्नपार्कको पब्लिक सभाबाट हामीले रत्नपार्कको होइन,
एकछिन एकछिन
तपाईँले
छैन
एकछिन, तपाईँ भ्रममा नआउनुहोस् है, तपाईँ
यथार्थमा विश्लेषण गर्नुभएको छ है। होइन,
तपाईँ भ्रममा
एकछिन, तपाईँ भ्रमित कुरा नगर्नुहोस् शिवशक्तिजी,
प्रेम कैदीले यथार्थ विश्लेषण गर्नुभएको छ, प्रेम कैदीले यथार्थ विश्लेषण गर्नुभएको छ। राजाले गएर नाचेको, भट्टीमा गएर नाचेको नि गलत भन्नुभयो नि त उहाँले।
त्यो तपाईँको मूल्याङ्कन हो। एक मिनट, अब सुन्नुहोस् मेरो, सुन्नुहोस्, म भन्दैछु त तपाईँलाई।
तपाईँ त्यसलाई किन सही भन्दै हुनुहुन्छ?
अब जुन कुरा आयो कालापानी चाहिँ मिचिँदाखेरि होइन, राजा सडकमा त्यो दिन आउँदैछ। हामीलाई के छ भने मेरै व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई त आजै अहिले नै राजा ज्ञानेन्द्र चाहिँ नि आएर श्रीपेच राजदण्ड लिएर नारायणहिटीमा बस्नुपर्छ भन्ने सोचाइको मान्छे म। तर त्यस्तो हुँदैन। राजा भनेको त कस्तो धैर्यवान हो, धैर्यवान हुनुपर्छ। यो चाहिँ नि हाम्रो आदि अनादिकालदेखिको चाहिँ हाम्रा धार्मिक ग्रन्थहरूले त्यो पुष्टि गर्छ। तपाईँलाई थाहा छ राजा ज्ञानेन्द्रले यो कुरो त हाम्रो सुन्नु समय आउँछ, म भन्दैछु।
तपाईँ स्पष्ट भनिदिनुहोस् न, जस्तो भट्टीमा गएर नाचेको दाजु भन्ने केपी ओलीले के काटेको गलत ल, हामी पनि मान्यौँ, हामीले मान्यौँ, सुन्नुहोस्, हामीले मान्यौँ केपी ओलीले के काटेर गलत गरे, पूर्व राजाले गएर त्यसरी नाचेर सही गरे त।
तपाईँले उठाएका मुद्दा होइन, नाच्नै नपाउने र राष्ट्र राष्ट्र एकछिन ल,
अनि अर्काले त्यति नाच्ने नपाउने, अनि उनले चाहिँ एउटा रेसलिङ
होइन, तर यसमा मेरो
राजा ज्ञानेन्द्रले यदि सुन्नुहोस्,
नाच बाज नाच्ने
एकछिन
राजा ज्ञानेन्द्रले यदि
एउटै भएन विषय
होइन
होइन,
गर्नुहोस् प्लिज।
होइन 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 सुन्नुहोस् सुन्नुहोस्, होइन होइन हो, होइन होइन, त्यो होइन।
राजा ज्ञानेन्द्रले यदि तपाईँको चाहिँ नेपालको नक्साको के काटे भए यो पनि अपराध हो भन्थेँ नि त म।
राजा ज्ञानेन्द्र राजा होइनन् अहिले, उनी पब्लिक हुन्।
कुरा गर्नुहुन्छ,
उनी त्यहाँ चाहिँ भट्टीमा गएर उनले चाहिँ अपराध गरे भनेर म भन्न सक्दिनँ, उनको सामाजिक दायित्व छैन। तर केपी ओली त अहिले देशको प्रधानमन्त्री हो, केपी ओली व्यक्ति होइन।
देशकाल परिस्थितिको कुरा हुन्छ होइन नि त, तपाईँले कुरा फेर्दै हुनुहुन्छ है।
केपी ओलीको चाहिँ
देशकाल परिस्थितिको कुरा हुन्छ। तपाईँले भन्नुभयो नि लिपुले कुन टाइममा जानुभएको थियो उहाँ, जतिखेर तपाईँहरू लिपुले र कालापानी मिच्यो भनेर सडकमा हुनुहुन्थ्यो, त्यो अघिल्लो तपाईँको रेकर्ड पनि हामीसँग सुरक्षित छ।
हो छ
बोली नफेर्नुहोस् है, बोली नफेर्नुहोस् है दाजु, तपाईँको त्यो कुरा
मैले हेरे पनि छु, फेर्नुहुन्न उहाँले।
बोली फेरेको छैन
एकदम सुरक्षित छ, तपाईँले त्यसलाई गलत भन्नुभएको छ। र नेपालका राजावादीहरूलाई खन्चुवावादी झरलबहादुर यो शब्द तपाईँले प्रयोग गर्नुभएको छ र आज राजावादी तपाईँ चेताउनुहुन्छ है
मैले बोली फेरेको छैन। होइन होइन, ज्ञानेन्द्र शाह भनेको ज्ञानेन्द्र शाह अहिले व्यक्ति हो, केपी ओली व्यक्ति होइन। केपी ओलीले राष्ट्रको माना खाइरहेको छ, त्यसो हुनाले पब्लिकले र हामी सामाजिक अभियन्ताले उहाँलाई प्रश्न ठडाउन सक्छौँ। तर केपी ओली भोलि राजीनामा दिएर सडकमा जानुभयो, सिक्किम जानुहुन्छ कि उहाँ चाहिँ दिल्ली जानुहुन्छ कि उहाँ ट्रम्पको पछाडि जानुहुन्छ कि, हामीले त्यहाँ प्रश्न उठाउनलाई हामीसँग चाहिँ राजाप्रतिको अलिकति जनतामा जुन राज संस्था पृथ्वीनारायणको सन्तति भएको हुनाले मात्रै प्रश्नसम्म उठाउन सकिन्छ, तर उसलाई दोष लगाउन सकिँदैन, उसको दायित्व छैन। तर भोलि राजा भयो भने त्यो काम गर्न उसले पाउँदैन।
भनेको उहाँले त्यसरी समर्थन गरिरहनु ठिक छ, उहाँले समर्थन गरिरहनु भएको छ नि नाचेर ठिक गर्यो भनेर।
हो
यो केकसँग खालि परिघटना त्यस्तै मिलेको भएर म यो दुईवटा घटना जोडिरहेको छु।
हो हो, सही हो।
त्यसलाई हामी सही भन्ने त नाचेको कुरालाई चाहिँ के भन्ने त?
तपाईँले होइन होइन, नाचेकोमा उहाँलाई आरोप लगाउन मिल्दैन, किन उसको पर्सनल लाइफ छ, ऊ आरोप लगाउनु।
त्यो सुहाउँदो विषय भयो त भनेको, सुहाउँदो विषय भयो त देशका परिस्थिति अनुसार भयो हो।
तर हजुर सुहाउँदो विषय त होइन, सुहाउँदो विषय होइन, तर उनले चाहिँ नि कुनै गल्ती गरे भनेर हामीले भन्ने अधिकार छैन, किन उसको पर्सनल लाइफ छ। तर ऊ लन्डिप दोर्जी कहाँ गएर भोज खानु मोरल्ली त खराब कुरो हो नि। तर उनलाई चाहिँ हामी के भन्दैनौँ भने उनी त्यसमा कुनै प्रकारको उनलाई दोषको भागी बनाउनलाई उनले कसैको हाम्रो केही नखाइकन गएपछि ऊ आफ्नो व्यक्तिगत जतासुकै जाओस्, त्यो आफ्नो कुरा हो। तर पृथ्वीनारायणको सन्तानले यसो गर्नुहुन्न भन्ने एउटा मोरल क्वेसन त्यहाँनिर आउँछ, त्यति मात्रै हामीले गरेको हो। तर केपी शर्मा ओली भनेको को हो त भन्दाखेरि देशको प्रधानमन्त्री हो। उहाँहरूले त भोट हालेर आउनु भएको छ, उहाँहरूलाई त्यो प्रश्न गर्ने, उसले चाहिँ अपराध गर्यो उसमाथि कारवाही गर्नुपर्छ।
ठिक छ, उहाँ आज पोजिसनमा हुनुहुन्छ, शक्तिमा भएकै मान्छेलाई प्रश्न उठाउने हो, जसले अख्तियारी राख्छ उसको बारेमा प्रश्न उठाउने हो।
हो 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 हो
तर राजा चाहिँ ल्याएर तुरुन्तै ल्याएर छिरपिच लगाइहाल्नुपर्छ भन्ने
राजालाई हतार छैन। तपाईँले नाच्ने कुरा गर्नुभयो नि, एउटा भनाइ नै छ, जो नाच्छ उही धेरै बाँच्छ। स्वास्थ्यको लागि पनि राम्रो हो नाच्नु भनेको, पसिना निकाल्नु भने के भयो,
के गजब तर्क छ है।
के छ, किन
त्यही हो त दाजु,
उहाँतिर किन जानुहुन्छ?
होइन के उहाँले उत्तर होइन, सुन्नु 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 सुन्नुहोस्,
तपाईँले मलाई नि अघि प्रेम कैदी जस्तो व्यक्तित्वको नाम जोडेर तपाईँले मलाई पेल्न खोजे होइन? सुन्नुहोस्, प्रेम कैदीले त नि
प्रेम कैदीको नाम लिएर मैले किन पेल्नु पर्यो तपाईँलाई?
होइन, तपाईँ सुन्दै जानु होला, के सुन्ने है?
प्रेम कैदी सुन्नुहोस् न, प्रेम कैदीले बोलेकै हो।
तपाईँले प्रश्न गरेर सुन्ने तपाईँले हो, मैले होइन के
नेपालका राजावादी भनेका सबैजना, नेपालका राजावादी भनेका सबैजना खन्चुवावादी झरलवादी हुन्। मैले भनेको यो शब्द प्रेम कैदीले भनेको शब्द म तपाईँलाई देखाइदिन्छु।
हो। हो, यो कुरोमा होइन, यो कुरा त मैले उहाँको विरोध गरेकै छैन, अनि मैले उहाँको विरोध गरेको छु त।
तपाईँ भनिहाल्छ होला त्यस्तै खन्चुवावादी झरलबहादुर हो, तपाईँ हो कि होइन खन्चुवावादी झरलबहादुर भन्नुहोस् न।
ल, यदि
अब होइन भनेर मलाई होइन उहाँलाई प्रुभ
होइन,
पहिलो कुरो त होइन,
गर्नुहोस् तपाईँले।
उहाँहरूले नि कुरो गोलमा
जो राजा चाहिन्छ भनेर सडकमा
यसमा यस्तो छ,
पार्नुभयो कि
हिँडेका छन् तिनीहरू झरलबहादुर खन्चुवावादीहरू हुन्।
यसमा सुन्नुहोस् है,
त राजावादीहरू सही ठाउँ सही सबै राम्रा थिए भने एक ठाउँमा किन आएनन् त?
त्यो
त्यो
हो
त्यही भनेको अब भन्नु स्वीकार्नुहोस्, किन त दाजु उठाउनुहुन्छ?
हिसाबले उहाँले बोल्नुभयो नि त, आउनु पऱ्यो नि त एक ठाउँमा। त्यो कुरा मैले के
उहाँ होइन, उहाँ त राजावादी होइन,
उहाँ राजावादी होइन, उहाँ जतिको राजावादी कोही छैन अरू।
उहाँ चाहिँ नि होइन होइन, राष्ट्रको सङ्कटमा राजा चाहिन्छ भन्ने कुरा हो। तर उहाँ व्यक्तिगत रूपमा एउटा वामपन्थी धरातलबाट आएको मान्छे हो, पुरानो एमालेकै क्याडर हो, पछि कम्युनिस्ट पार्टीको पनि क्याडर रहनुभयो र उहाँ अभियन्ता कस्तो हुनुहुन्छ भने स्वतन्त्र चिन्तक हुनुहुन्छ अहिले। र त्यसमा उहाँको खालि के छ भन्दाखेरि राजाप्रति, राजा आएको भए बरु यिनीहरूभन्दा त राजा र यिनीहरूको बिचमा तुलना गर्दाखेरि हिजो राजाले इन्डियनहरूसँग सरेन्डर गरेनन् र यिनीहरू नेताहरूले दिल्लीमा गएर सरेन्डर गरेर 12 बुँदे गरे, त्यसो यिनीहरू राष्ट्रघाती भए। राष्ट्रघातको विरोध गरेको हो उहाँले। राष्ट्रघातमा कमी ल्याउनका लागि राजासँग पनि एलायन्स गर्नुपर्छ कि भन्ने उहाँको चिन्तन त्यसरी आएको हो। तर उहाँ चाहिँ नि हिजो राजावादी को हुन्?
किमा हुनुहुन्छ उहाँ?
मैले भनेका झरलबहादुर खन्चुवा भनेका को हुन् ती म भन्छु, यो मान्छे
ठिक छ ठिक
हो
होइन, यो होइन, तर त्यस्ता मान्छे छन्।
छ ठिक छ भन्नुहोस्।
को हुन् भन्दाखेरि त्यस्तो मान्छे हो कमल थापा हो।
कटुवालको पनि नाम लिउँ कि हामीले, रुक्माङ्गद कटुवाल जस्तो मैले एउटा सानो प्रसङ्ग गरेँ होइन, कर्मचारी मात्रै होइन नि उनी त, उनीहरूले स्वीकारेका छन् के शिवशक्तिजी, ओखलढुङ्गाबाट मलाई चाहिँ राजा महेन्द्रले ल्याए होइन।
हो, कसको हो? ऊ त कर्मचारी हो, उसको बारेमा होइन, त्यो राजावादी होइन कि त्यो त राजा महेन्द्रले ल्याएर कसैलाई पनि पढाएका धेरै छन् यहाँ मान्छे, राजनीति नगर्न सक्छन्।
होइन मैले एउटा सानो प्रसङ्ग चाहिँ यहाँ किन होइन, हजुर
होइन, म भन्छु तपाईँलाई, राजावादी भनेको तिनीहरू हुन् जस्तो हिजोका पूर्व पञ्चहरू, तिनीहरू धेरै जसो राजावादी हुन्। तर कोही कोहीले के गरे भने राजावादलाई बेचेर, जस्तो सूर्यबहादुर टाइपका मान्छेहरूले केही मान्छेहरू चाहिँ पारिपट्टि इन्डियावादतिर लागे होइन, उनीहरूलाई एउटा मालिक चाहियो।
बेचेर
त्यसो हुनाले राजाभन्दा ठुलो मालिक कुन छ भन्दा र छ अथवा इन्डियनहरू छ, भारतीय साम्राज्यवादीहरू छन्, अमेरिकी साम्राज्यवादीहरू छन्, तिनीहरूको पछाडि लागे। त्यसैले गर्दाखेरि तिनीहरू चाहिँ नि पनि वादी नै हुन्, पारिपट्टिका वादी, दलालवादी। वारिपट्टिका वादीहरूमा चाहिँ राजावादी भनेको को हुन् भने जो हिजो विद्यार्थीहरूलाई झम्टिन जाने, कुनै राजनीतिक अधिकारको कुरा गऱ्यो भने झम्टिन जाने मण्डलीहरू ती राजावादी हुन् भनेर राजालाई बदनाम गराउने तत्त्वहरू तिनीहरू हुन्। अहिले पनि त्यस्ता कतिपय आफूलाई एकदम राजाको ठेकेदार मान्नेहरू यहाँ छन्।
हो,
हो, ती ठेकेदारहरूलाई मैले भनेको हो। मैले डिल्ली खनाल जस्ता स्वतन्त्र चिन्तकहरू राष्ट्रको पक्षमा बोल्दा बोल्दै चाहिँ नि राजालाई पनि केही भूमिका दिनुपर्छ भन्ने एउटा चाहिँ चिन्तन लिएर आएका मान्छेहरू ती राजावादी होइन नि, ती राष्ट्रवादी देशभक्त हुन्। त्यस्तो देशभक्तहरूलाई मैले केही भनेको छैन।
ठिक छ, सुनपानी छर्किनु भयो, त्यसमा समस्या छैन, त्यसमा समस्या छैन,
सुनपानी होइन, होइन एउटा कुरो तपाईँ फेरि अब बोलिहाल्नुहुन्छ कि, अब यहाँ सुन्नुहोस् कुरो के हो भनेदेखि उहाँले जुन कुरो उठान गर्नुभयो नि त्यसको त एउटा पीडित म पनि हो नि त। कस्ता छन् राजावादी म भनिदिउँ तपाईँलाई, सबैलाई बुझ्दिनँ, जो जो हुन् नि उनीहरू सबैलाई थाहा छ।
भनौँ न, भनौँ
पहिले म एक मिनटमा कटुवालको प्रकरण सकेँ ल। अब राजावादी हुँ राजावादी हुँ भन्ने जो छन् नि दरबारमै ल्याएर हुर्काएर पढाएर बढाएर सारा गरेर चाहिँ सेनाको चाहिँ सेनापति पनि बनायो नि कटुवाल, यो थाहा छ, उनैले आत्मकथामा लेखेका छन् कि।
छन् मजाले।
अब तर के छ भनेदेखि उनी चाहिँ नि आफ्नो कुर्सी जोगाउनको निमित्त, सुन्नुहोस् है शिवशक्तिजी, आफ्नो कुर्सी जोगाउन प्रचण्डको सरकारलाई चाहिँ कुसम्म गर्न तयार हुने कुरा बुझ्नु भएन कटुवाल। अनि आफ्नो परमाधिपति जुन संस्थाले उनलाई त्यो ठाउँमा पुर्यायो नि, अनि मध्यरातमा चाहिँ नि त्यहाँ नारायणहिटीबाट चाहिँ नि नागार्जुन वनवास लाग्दाखेरिसम्म पनि कटुवाल चुसम्म बोलेनन्। त्यसैले त भनिन्छ नि शिवशक्तिजी, उखुको टुप्पो मुलाको फेद भतुवा पाली घरको छेद, भतुवाले कसरी छेद गर्दा रहेछन् भन्ने कुरो त कटुवाल भन्दा राम्रो उदाहरण तपाईँले संसारमा कहाँ खोज्नुहुन्छ? आफूले चाहिँ नि छोरो समान गरेर हुर्काएको त्यो संस्थाले गरेको व्यक्तिले त साथ दिएन भने राजा ज्ञानेन्द्रलाई कसले साथ दिएको थियो होला? र तपाईँले चाहिँ राजावादी राजावादी भन्नु नि, मलाई राष्ट्रवादी भन्नुहोस्। मेरो मूल्याङ्कन के हो भने नि शिवशक्तिजी, अफगानमा राजा गए, अफगान गयो, इराकमा राजा गए, इराक पनि गयो, कम्बोडिया होइन, कम्बोडिया पछि पुनर्स्थापना भएपछि अहिले शान्त छ कम्बोडिया।
कम्बोडियामा राजा गए,
तपाईँको चाहिँ नि जुन जुन देशमा अहिले चाहिँ नि गृहयुद्ध मच्या छ नि, सुडानमा पनि त राजा थियो नि त। राजा चाहिँ नि तपाईँको चाहिँ हटाएपछि सुडानै टुक्रियो, सुडान पनि रहेन नि त। कङ्गोको अवस्था त्यही हो, लाओसको त्यही हो, कुरा बुझ्नु भएन। त्यसो भए उनीहरूले राजा छन्, राष्ट्र छ। र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, राजा ज्ञानेन्द्रले त्यत्तिकै चाहिँ तपाईँको चाहिँ श्रीपेत्र राजदण्ड चाहिँ बुझाएर हिँड्या हुन्।
होइन, मैले यति मात्र जस्तो उहाँले तपाईँलाई स्वतन्त्र चिन्तक भन्नु भने टाउकामा राजाको चित्र बोकेर हिँड्ने मान्छे स्वतन्त्र चिन्तक हुन्छ त?
र अर्को कुरो, कस्तो टाउका, कुन टाउकाको कुरा गर्नुभएको तपाईँले?
तपाईँ त तपाईँको मन मस्तिष्क सबैसँग तपाईँ नेपालको संविधान मान्नुहुन्न हो?
यो नेपालको संविधानै होइन त म मान्छु
अब राजा भन्न तपाईँहरू तयार हुनुहुन्न ज्ञानेन्द्र शाहलाई राजा महाराज धीराज मौसुमी भन्नुहुन्छ अहिले पनि हो।
होइन। मैले मेरो सुन्नुहोस्, तपाईँलाई मैले
कसरी स्वतन्त्र चिन्तक हुनुभयो त? कसरी स्वतन्त्र चिन्तक हुनुभयो त? तपाईँ त हुनु भएन नि त, राजावादी चिन्तक त हुनुभयो नि तपाईँ, होइन?
ए कस्तो राजावादीको कुरा गर्नुहुन्छ तपाईँ? तपाईँलाई मैले उदाहरण दिइसकेको छु।
राजाको दोस्रो कुर्सी गर्नुहुन्न होइन, यो संविधानलाई म मान्दिनँ भन्ने अराजक दिएर हिँड्नुहुन्छ।
अनि यो एकछिन यो संविधान
अब कसरी राजा आउँछ तपाईँलाई थाहा छैन, राजा चाहिन्छ भन्ने जति सबै तपाईँहरू मण्डली र पञ्चे खञ्चवादी देख्ने अनि राजाले त्यो देख्दा
एकछिन हो, म तपाईँलाई भन्दैछु त, कटुवाल जस्ता मान्छे त राजाको आफ्नो हुन सकेनन् भने अब अरू जो जो छन् नि, मेरो पीडा सुन्नुहोस्। अब एउटा झुन्डा छ, झुन्डाले के गर्छ भने एकदम कट्टर राजावादी, सरर जाने एउटाका निवासमा ढकढक पार्ने। अब अहिले त मोबाइलबाट गरे पनि भइहाल्यो। ल बडा महाराज दिरा सरकारको यस्तो छ उस्तो छ, डोनेसन चाहियो, डोनेसन माग्ने, कुम्ल्याउने, अनि बिहान बेलुका हातमुख जोड्ने है, ठगेर हिँड्ने समूह छन्।
छन्।
तिनीहरूलाई ती जो जो हुनै फेरि ती ठगहरूलाई त के छ भने नेपालमा यो राजा राष्ट्र संस्था हिन्दू चाहिँ यो राष्ट्र नफर्कियोस् भन्नेमा छन्। जस्तो कमल थापा टाइपका मान्छेहरू के, जस्तो कमल थापा चाहिँ नि राजा राजा त भनेर चाहिँ नि राम्रै हैसियत बनाएको थियो नि त दोस्रो संविधान सभाको चुनावमा, खायो होला नि त, लोपा होइन जनताले खुवाइदियो नि त। भनिसके पछाडि ल भोलि चाहिँ नेपाल पुनः हिन्दू अधिराज्य कायम भयो, भने कमल थापाहरूले के गणतन्त्र चाहियो मुलुकमा भनेर चाहिँ जनता ढाँट्दै हिँड्ने। फेरि यो टाइपका चाहिँ मण्डलीहरू पो तपाईँको चाहिँ दरबारका वरिपरि रहेछन् र दरबार कमजोर भएको रहेछ र तपाईँ हामी कमजोर भएर छौँ भन्ने कुरो त जस्तो विकासकै कुरा गर्ने कस्तो लाग्छ?
मलाई त आजभोलि यस्तो लाग्छ कि यो धेरैजना राजावादीहरूको कुरा सुन्दाखेरि त्यो काउकुती लाग्दाखेरि नहाँसेको हाँसो ज्ञानेन्द्रलाई अहिले उठिरह होला कि सबै मै जस्तो, सबै मै जस्तो, सबै मै जस्तो।
गुड, तपाईँ सही ठाउँमा आउनुभयो हो, सब तपाईँ सही ठाउँमा आउनुभयो।
होइन, तपाईँले जे भन्नु पनि अर्को जसलाई तपाईँ अहिले चिज भनिरहनु भएको छ उसले पनि त्यही भन्ने हो क्या।
मान्छे म चाहिँ सुन्नु न, कुनै समयमा तपाईँलाई चाहिँ नि त्यो जुरेछ यो राजावादीहरूको कार्यक्रम आदि इत्यादि भनेर तपाईँको र मेरो जम्का भेट भएछ भने नि तपाईँ पनि समाचार सङ्कलन गर्न त आउनुहुन्छ।
अचम्मको कुरो त यही त छ त।
म तपाईँलाई मान्छे औँलै देखाएर नि यी हुन् मलाई ठगेका छन् त भन्दैछु त कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
पीडित पो हो तपाईँ।
त्यतिकै भन्छु म,
अब ठिक छ, अब अन्तिममा जाँदा जाँदै केपी ओलीकै गतिविधि ठिक छैन, राजा ज्ञानेन्द्र त बेसरी ठिक छैन होइन गतिविधिहरू आजका?
होइन? र ए बाबा, तपाईँहरू त पूर्व राजा भन्नुहुन्छ होइन?
भन्नु न, भन्नु। ए तेरिका भूमिकामा पूर्व राजा त हो नि, अनि पश्चिम भन्न मिल्छ त, पूर्वलाई पूर्वै हो। योभन्दा अगाडिका राजा उनी राष्ट्र प्रमुख थियो, अहिले छैन नागरिक।
तपाईँले यो गोलामटोल चाहिँ नि कुरा नगर्नुहोस्।
कस्तो राजा ज्ञानेन्द्र भनौँ त म, तपाईँ भन्नु न राजा ज्ञानेन्द्र, हामी त पूर्व राजै भन्छौँ।
प्रष्ट मेरो धारणा के हो भने नि, सुन्नुहोस् सुन्नु न, तपाईँको चाहिँ नि अभिभावक बिनाका केटाकेटी, गोठाला बिनाका गाईबस्तु, लगाम बिनाको घोडा, सेनापति कमान्डर बिनाको चाहिँ नि सैनिक सङ्गठन, कुरा बुझ्नु भएन, राजा बिनाको देश, यी सबै चाहिँ पतनको मार्गमा जान्छन्। त्यसो भए उनीहरूले नेपाल भने त चाहिँ नि के यी प्रचण्ड, यी देउबा, यी माकुने बाबुराम ओलीका चाहिँ नि ल हजार पुस्ताको चाहिँ इतिहास सङ्कलन गरौँ न त हामी, यो मुलुक निर्माणमा के योगदान छ यी अपराधीहरूको, जसले चाहिँ नि खाइ नखाई रगत पसिना बनाएर चाहिँ मुलुक जोड्यो, अनि उनैका शालिग भत्काउन हिँड्ने यी अपराधीहरूलाई हामीले नेता मान्नुपर्ने?
भनेको पछिल्लो समय राजा पूर्व राजा ज्ञानेन्द्रका सबै गतिविधिहरू लाछाप एकदम सही छन्, तारिफ भयो नि त। यो प्रश्न म उहाँलाई गर्दैछु क्या, त्यो भएर अलि राम्रोसँग जवाब दिनुहोस्।
तपाईँलाई योभन्दा स्पष्ट मैले के जवाफ दिनु?
सबै ठिक छ दाजु, सबै ठिक छ नि त राजाले आजभोलि गरेर क्या संशोधन नगर्नुहोस् है दाजु, यो त फेरि मलाई मात्र भन्ने कुरा होइन, यो त दर्शकले हेर्ने कुरा हो नि फेरि।
होइन, अब पृथ्वी सुन्नुहोस्, पृथ्वीनारायण शाह अथवा राजा महेन्द्रका, राजा वीरेन्द्रका गतिविधिहरू हेर्दाखेरि नेपाली जनता अहिले पनि चाहिँ एकदमै संवेदनशील हुन्छन्। राष्ट्र उनीहरूले चाहिँ यो राष्ट्रको स्वरूपका पछाडि उनीहरूको योगदान छ र त्यसैले गर्दा उनकै सन्तति भएको हुनाले ज्ञानेन्द्र शाहले पनि राम्रो मार्ग लिनुपर्छ भन्ने मेरो आग्रह छ। तर अहिलेसम्म उहाँले त्यस्तो मार्ग लिएको मैले देखेको छैन। किन छैन भन्दाखेरि उहाँ त अरूकै सुरक्षा घेराभित्र हुनुहुन्छ, उहाँलाई दोष लाउनु पनि सकिँदैन। उहाँ त अहिलेको गणतान्त्रिक सरकारको घेराबन्दीमा हुनुहुन्छ नि, सुरक्षा घेरामा, होइन? त्यसो भएको हुनाले उहाँको अवस्थाभित्र के छ, उहाँ चाहिँ कुन अवस्थामा बसिराख्नु भएको छ र उहाँका अप्ठ्याराहरू के छन् हामीलाई थाहा छैन। जनताले उहाँको सुरक्षा दिने कुरो पनि भएन। सुरक्षा दिनलाई त सर्टेन सुरक्षा प्रविधि अन्तर्गत सुरक्षा शक्तिले दिनुपर्छ नि। त्यसैले गर्दाखेरि सुरक्षा शक्तिको घेरा भनेको एउटा सुरक्षा शक्तिको घेरामा उनका दाइ थिए, वंश विनाश भयो। अब उनको अवस्था कस्तो छ हामीलाई थाहा छैन। त्यसैले गर्दा उनलाई धेरै दोष लगाउनु पनि मिल्दैन र उनले चाहिँ केही देखिने गरी हाम्रो लागि केही काम गरेको पनि हामीले देखेका छैनौँ। त्यसैले उहाँको बारेमा उहाँले महान काम गर्नुभएको छ भन्न सकिँदैन। तर राष्ट्रलाई विखण्डन हुनबाट बचाउने के के उपाय छन् त भन्दाखेरि त्यसमा राजाको पनि योगदान यदि पोजिटिभ योगदान हुन्छ भने त्यसलाई हामीले चाहिँ नकारात्मक रूपमा हेर्नु हुँदैन भन्ने मेरो आग्रह हो।
जस गतिविधिप्रति चाहिँ तपाईँ त्यति
र अर्को कुरा सुन्नुहोस् शिवशक्तिजी, उहाँकै कुरालाई मैले अलिकति थप गरेँ।
छैन सन्तुष्ट हुनु।
जस्तो अघि उहाँले के भन्नुभयो भनेदेखि ओलीको जुन छ नि त्यो जन्मदिनको प्रसङ्ग होइन, त्यो उहाँ कुन गोत्रको आदि इत्यादि होइन, के के जुन संस्कारको कुरा गर्नु, यस्तो हुँदो रहेछ हजुर। यो अपराधीहरूको दलालहरूको नि, विदेशीका दलाल टट्टुहरूको नि यो थर पनि हुँदो रहेछ, जात पनि हुँदो रहेछ, धर्म पनि हुँदो रहेछ, राष्ट्रियता, भाषा यो केही पनि हुँदो रहेछ कि। यिनीहरू विशुद्ध दलालको चाहिँ के हुने, दलाल र आतङ्ककारीको कुनै परिचय हुँदैन। बस दलाल, आतङ्ककारी, अपराधी यति मात्रै हुन्। देश हुँदैन यिनीहरूको, राष्ट्र हुँदैन, राष्ट्रियता हुँदैन, धर्म हुँदैन, संस्कार हुँदैन, केही पनि हुँदैन, गोत्र पनि हुँदैन, जात पनि हुँदैन। र अर्को कुरा त अघि जुन प्रसङ्ग निस्किएको थियो नि शिवशक्ति, तपाईँले अहिले मलाई युटर्न गराइहाल्नुभयो कि अर्कोतिर, गोकुल बास्कोटाको विषयमा जुन चाहिँ अडियो फुटेज आयो नि होइन, अब हेर्दै जानुला केही समयमा नि त्योभन्दा अझ राम्रा राम्रा यो अडियो भिडियो दुइटै चाहिँ कुनै बहादुरले चाहिँ नि सार्वजनिक गरिदियो भने आश्चर्य नमान्नु होला। अरू अरूका पनि आउँदैछन्।
कति तयार छ त्यो भिडियो?
हजुर,
तयारी अवस्थामा छ, कतिखेर रिलिज गर्ने भनेर
हो, मौका हेरेर बसिरहेका छन्।
ओलीको पनि छ
ओलीको चाहिँ पनि होला, किनभनेदेखि यिनीहरू चाहिँ जुन विदेशमा जान्छन् नि, यी यस्तै एमसिसी जस्ता चाहिँ होइन कार्यान्वयन गराउन मर्यादा गर्छन् नि, किन गर्छन् थाहा छ? यिनीहरू चाहिँ विदेश सरेर जान्छन्, गइसके पछाडि यिनीहरूलाई राजकीय चाहिँ सेवा सुविधा उपलब्ध हुन्छ, त्यहाँ चाहिँ सुरा र सुन्दरी सबै चाहिँ व्यवस्था म्यानेजमेन्ट गरिदिन्छन् विदेशीहरूले, र गोप्य रूपमा चाहिँ त्यो यिनीहरूले के के रसलीला मनाउँछन् नि, त्यहाँ सबै भिडियो चाहिँ फुटेज तयारी गरेर राखेका हुन्छन्। अनि जब चाहिँ नि उनीहरूले चाहिँ यो यो गर्नु है भनेर चाहिँ अर्डर दिएका हुन्छन् कि त्यहाँ आफ्ना दास कमाराहरूलाई त गर्ने त्यही हो नि त, नोकरहरूलाई। अनि ल एमसिसी पाएर किन मर्यादै गरेका छन्? मलाई चाहिँ शङ्का चाहिँ यहाँ के छ भने नि शिवशक्तिजी,
उहाँले एमसिसीको कुरा गरिहाल्नुभयो, यसमा मलाई एउटा कुरा भन्नु छ।
भन्नु,
एमसिसीको छानबिनको क्रममा झलनाथ खनाल आयोगले 14वटा गोप्य सम्झौता अर्थ मन्त्रालयमा भएको कुरा अगाडि ल्याएको छ। र यो 14वटा गोप्य सम्झौता गर्ने को हुन् त भन्दाखेरि तपाईँको मन्त्रीहरू रहेनछन्, त्यहाँ कर्मचारीले गर्दो रहेछन्।
कर्मचारी
र यो चाहिँ नि तपाईँको यो शिशिर अहिले ढुङ्गाना गृह जुन अर्थ सचिव छन् ती लगायतका सबै अर्थ सचिवहरू धेरैजसो त्यो अपराध कर्म गर्ने गोप्य रूपमा परराष्ट्र मन्त्रालयलाई पनि जानकारी नदिएर त्यस्तो कर्म गर्ने मान्छे चाहिँ को रहेछ भन्दाखेरि तपाईँको चाहिँ नि यो चाहिँ अर्थ सचिव रहेछ।
ढुङ्गाना, शिशिर ढुङ्गानाको प्रसङ्ग,
र अमेरिकन सिआइएले जहिले पनि अर्थ मन्त्रालय क्याप्चर गरेको रहेछ र रले चाहिँ गृह मन्त्रालय क्याप्चर गरेको रहेछ। र यसरी चाहिँ यी नेपालका मन्त्रालयहरूमा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एजेन्सीहरूले खेलेको रहेछन्। र त्यसैले अब चाहिँ नेपाली प्रेसले चाहिँ सबभन्दा बढी तपाईँको चाहिँ उद्घाटन गर्नुपर्ने, राष्ट्रप्रति गद्दारी गर्ने, राष्ट्रलाई बेच्ने काम चाहिँ नि अर्थका सचिवहरूले गरेका रहेछन्। यो कुरा तपाईँले खोज्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई पत्रकारहरूलाई आग्रह छ। र साथै दिल्ली राम खनाल जस्ता अभियन्ताहरूलाई पनि को अपराधी र कसले कहाँ के बदमासी गरेको छ भन्ने कुरामा त्यसको अन्तर्यमा जानलाई म तपाईँकै यो ओटिभी र अर्को अरू यी नागरिक के अरे पोस्ट अनलाइनहरू यिनीहरू दैनिक न्युज यिनीहरू मार्फत म चाहिँ आम नेपाली जनतामा आग्रह गर्न चाहन्छु।
दैनिक न्युज,
तपाईँको कुरा
मैले मेरो प्रसङ्ग सकिहालौँ। यो कुरो के हो भनेदेखि अनि केपी शर्मा ओली जुन चाहिँ तामझाम उनको त बेग्लै छ नि त, राजसी ठाट त देखिहाल्नु भएको छ होइन। अनि कुन चाहिँ नि कुन कुन राष्ट्रमा, बेलायतमा होस् कि अमेरिकामा होस् कि उनी जान्छन् नि, यिनीहरूले चाहिँ रसलीला मनाएको चाहिँ नि भिडियो फुटेज उनीहरूले यिनीहरूका मालिकहरूले सुरक्षित राखेका छन्। र अनि यो जुन एमसिसी हतार छ नि त ओलीलाई, अनि किन भन्दाखेरि ए एमसिसी समयमा पारित गरिनस् भने तेरो चाहिँ यो यहाँ हेर्छस् यो भनेर पहिले ट्रेलर पठाइदिन्छन् कि।
होइन, त्योभन्दा पनि
अनि त्यस पछाडि चाहिँ नि
गम्भीर फुटेज के छ भन्दाखेरि जस्तो मदन भण्डारीलाई मारे उनीहरूले, चाइनासँग गोप्य वार्ता गर्यो भनेर मदन भण्डारी मार्यो। मार्दाखेरि त केही तपाईँको पार्टीका चाहिँ नि र मदन भण्डारीका निकटका नातेदारहरूलाई उनीहरूले चाहिँ युज गरेका छन्। त्यसको त कुनै न कुनै फुटेज उनीहरूसँग छ। सुरुमा यिनीहरू झुकिएर युज भइहाले, उनीहरू मिसयुज भइहाले।
मिसयुज
त्यो मिसयुज भएको फुटेज चाहिँ उनीहरूले राखेर अहिले यिनीहरूलाई ब्ल्याकमेल गरिरहेछन्।
बार्गेनिङ गरिरहेछन्।
र त्यसैले राष्ट्रघात र राष्ट्रलाई टुक्रा टुक्रा पार्ने र राष्ट्रलाई केक बनाएर खाने अवस्थामा उनीहरू किन पुगे भन्दाखेरि त्यस्तै त्यस्तै चाहिँ नि दबाब, एउटा अन्तर्राष्ट्रिय ब्ल्याकमेलिङका शिकार भएका छन् उनीहरू र त्यो दबाब अन्तर्गत राष्ट्रघात गरिरहेका छन्। यो कुरालाई अझै छताछुल्लो पार्ने काम चाहिँ तपाईँहरू युवा पत्रकारहरूको हो।
सक्यो कि बाँकी छ?
अब त्यही हो, यिनका पनि भिडियो फुटेज होलान्, त्यसो भए उनीहरूले त्यही भिडियो फुटेजको चाहिँ नि आडमा ब्ल्याकमेलिङ गरिरहेछन्। यिनीहरू चाहिँ तपाईँको चाहिँ डिमी डिमी डमरी बजाऊ चटकी दाजु भालु नजाऊ भनेर चाहिँ नाचे पात्र मात्रै हुन्। जहाँसम्म अघि उहाँले चाहिँ यो जुन अर्थ सचिवको कुरा गर्नुभयो शिशिर ढुङ्गाना, अब गर्न त कर्मचारीहरूले पहिलेदेखि नै के के गर्दै यो चाहिँ आइसकेका छन् कुराहरू। मैले चाहिँ बुझेअनुसार छ नि हजुरको शिशिर ढुङ्गाना जति बेला चाहिँ नि अधिकृतमा नाम निकालेको थियो नि त लोकसेवा भिडेर एक नम्बरमा नाम निकालेको थिए यिनले, अनि ब्रिलियन्ट हो नि मान्छे। अब दुई नम्बरमा चाहिँ निकाले एकजनाको अस्ट्रेलिया उतै पलायन भयो, तिन नम्बरमा नाम निकाल्ने चाहिँ लोकसेवामा त्यो बेला है त्यो लटमा योगेन्द्र दुलाल। अब यिनीहरू फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट र थर्ड चाहिँ हो नेपालमै छन्, सेकेन्ड पलायन है। अब अति विलक्षण प्रतिभाका धनी हुन् शिशिर ढुङ्गाना। अब कसरी मिसयुज भयो के के भयो त्यसको चाहिँ आधार प्रमाण चाहिँ छैन।
त विलक्षण भएरै मिसयुज हुने हो नि त।
किन त्यही त म भन्दैछु, आधार प्रमाण मसँग केही भइदिए भए चाहिँ म अहिले बोल्थेँ, नभइकन मैले जे जे कुराहरू बोलेको छु नि मलाई स्रोत कसैले माग्यो भने म त अगाडि टेबलमा राखेर चाहिँ पछारिदिन सक्छु नि त। त्यो भए हुनाले त अहिले मैले जतिसम्म बोलेको छु मलाई त मानहानिको मुद्दा लाउँथ्यो नि त यिनीहरूले, विगतदेखि त मैले यही कुरा बोलिरहेको छु नि त, किन चाहिँ आँट गर्न सकेका छैनन् भन्दाखेरि मसँग त्यसको तथ्य छ कि आधार छ, प्रमाण छ। मैले यो डिल्लीराम खनाल बोले होइन नि त, तथ्य बोले हो।
सक्यो कुरा अब।
कुरा जय गुरु।
जय गोरख।
जय गोरख।
धेरै धेरै धन्यवाद छ।